रसबरी बनाउन चाहिँ दुध र चिनी अनि दुध फटाउनलाई कागती या भेनेगरको रस भयो भने बनिहाल्ने है। अनि आज चाहिँ मैले अलि बाक्लो खालको दुधलाई सुरुमा मजासँग उमालेर चलाइ चलाइ पकाउँछु है। अनि यसरी बनाउँदा एकदमै मिठो पनि हुन्छ। एउटा कचौरामा अलिकति भेनेगर हाल्ने, कागतीको रस पनि हाल्न सकिन्छ। पानी मिसाएर मजासँग चलाउने। उमालेपछि चाहिँ हिट अफ गरिदिने। त्यसपछि अलिअलि गर्दै यो भेनेगर र पानीलाई चाहिँ यसैमा हालेर बिस्तारै चलाइदिने। चारैतिरबाट चलाइसकेपछि चाहिँ हेर्नुस् त, दुध चाहिँ यसरी हरियो पानी आएर छुटिन्छ। अनि कटनको कपडामाथि हालेर राम्रोसँग सफा चिसो खाने पानीले पखाल्ने, ताकि यसमा राखेको यो भेनेगर चाहिँ राम्रोसँग पखालियोस् अनि यसबाट चाहिँ पानी मजाले तैरियोस् पनि। जब यो छेना फुटाउँदा चाहिँ यतिको च्याक च्याक गर्ने भयो भने चाहिँ एकदमै राम्रो रसबरी बन्छ। मैले 1 घन्टा जति झुन्नाएर छोडेको थिएँ। हेर्नुहोस् त, पानी सर्लक्क गइसकेको छ। अब यसलाई चाहिँ जति सक्दो राम्रोसँग बल लगाएर हत्केलाको सहायताले जति सक्दो राम्रोसँग माडेर यतिको नरम भइसकेपछि कतिको सानो ठुलो रसबरी बनाउने हो त्यो अनुसार गोलो बनाउने। अनि काहीँ पनि चिरा चिरा परेको हुनु हुँदैन। अनि 2 कप जस्तो चिनीमा 6 कप जति पानी हाल्ने। अनि मैले 2वटा सुकुमेल पनि हालेँ। चिनी पानी र सुकुमेल मजासँग उम्लिसकेपछि एउटा एउटा गर्दै यो छेनाको डल्लालाई चाहिँ त्यसैमा हाल्ने। एकैचोटि हाल्दा चाहिँ टेम्परेचर लो हुन्छ र यो फुट्न सक्छ, त्यही भएर एउटा एउटा गर्दै हाल्ने र राम्रोसँग पाक्ने गरी 10-15 मिनट 20 मिनट पकाइसकेपछि हेर्नुहोस् त, फुलेर डबल हुन्छ। अब समय अनुसार भित्रसम्म रस पुग्नको लागि चाहिँ 2-3 घन्टादेखि 5-6 घन्टासम्म छोड्न सकिन्छ। ल हेर्नुहोस् त, कति छिटो कति मिठो घरमा नै थोरै सामग्रीबाट महँगो रसबरी चाहिँ बनाएर पनि भ्याइसकेकी छु। हजुरहरूले पनि ठ्याक्कै यसै गरी बनाएर अवश्य पनि ट्राई गर्नुहोला।